आहा, होइन यस्तो बवाल देखिरह यहाँबाट। कहाँबाट आउँछ नि यो ढुङ्गाहरू?
ढुङ्गाहरू दोलखा आदि कास्की।
ए बिरानो भयो सेरो फेरो त। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु अनि म धेरै दिनपछि हजुरहरूसँग आएको छु होइन, हजुरहरूसँग कुराकानी गर्दैछु। सो कस्तो चल्दैछ हजुरहरूको दिनहरू कमेन्ट गर्दै गर्नु होला। अनि म यो ठाउँमा धेरै दिनपछि आएर हजुरहरूसँग भ्लगको लागि इन्ट्रो गर्दैछु। सो आज चाहिँ अब उता श्रीनगरदेखि अलिक पर होइन एउटा नयाँ बाटो बनेको छ अरे, त्यतैतिर घुम्न जानु पर्यो भनेर निस्केको छु। सो जाउँ है त गाइज। म अहिले चाहिँ यो श्रीनगरको यो रङ्गीचङ्गी सिँढीमा आइसकेको छु अनि मेरो भाइले चाहिँ पहिले यहीँ कुरेर बसेको थियो होइन, अर्को बहिनीले पनि माथि कुरेर बसेछ। यस्तो घाम चर्किरहेछ, यस्तो घाम चर्किरहेछ होइन, अब यो घाममा टल्किँदै जाने हो कि। गाइज म सिँढीको बिचबिचतिर आइसकेको छु अनि यहाँबाट ऊ त्यहाँ पारी एउटा बाटो देख्न सक्नुहुन्छ। अहिले यो बाटो यस्तो भाइरल भइरहेछ टिकटकमा होइन, नयाँ बाटो बनेको रहेछ कि यहाँ हाम्रो बुद्धको मन्दिर छ नि, यहाँ बुद्धको स्तूपादेखि चाहिँ यता तल गोर्खेकोटतिर जोडिने बाटो बनेको रहेछ। सो आज चाहिँ म त्यही बाटोमा जान्छु, हजुरहरूलाई त्यो बाटो देखाउँछु, त्यो बाटो कहाँसम्म जोडेको छ सब देखाउँछु। तर लास्टै थके लागिसक्यो यहाँसम्म आउँदासम्म पनि, उकालो चढ्न बहुत गाह्रो। मेरो भाइ यहाँ फालिदिरहेछ है, म पनि यस्तो फालिदिन्छु अब। सो गाइज अहिले चाहिँ म माथि श्रीनगरको अलिक टुप्पैमा आएको छु अनि यहाँनिर मेरो बहिनीलाई देख्न सक्नुहुन्छ। मान्छेहरू पनि आउनु भएको छ अलिअलि, तर लास्टै थके लगाएर म यहाँ फालिरहेको छु। आउने बित्तिकै बहिनीले मलाई फ्रुटी दियो, अब म पहिला फ्रुटी खान्छु होइन, अनि त्यसपछि अगाडि बढ्नुपर्छ। गाइज म चाहिँ यहाँनिर आएको छु अनि उहाँ हाम्रो यो बुद्धको स्ट्याचुनिर यतापट्टि चाहिँ हाम्रो दोकान खुलेछ होइन। अब चाहिँ श्रीनगरमा आउँदाखेरि हामीले जङ्क फुडहरू खान पाइने भयो अनि हामी चाहिँ अब यताबाट लाग्छौँ होइन। त्यहाँनिर बस्न मिल्ने ठाउँ देख्न सक्नुहुन्छ अनि मेरो भाइ बहिनीलाई पनि देख्न सक्नुहुन्छ। यहाँबाट यतातिर लाग्छौँ हामी चाहिँ। यता सामान पनि बोकेर हिँड्नु भएको छ। यस्तो गर्मीमा पनि मान्छे आउनु नहोला भनेको त आउनुहुन्छ रहेछ। हजुर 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 ठिक छ, सन्चै हुनुहुन्छ हजुर। हामी चाहिँ अब यता लाग्छौँ, नयाँ बाटो ट्याक्क देखाउँछौँ हामीले हजुरहरूलाई। मेरो बहिनीले मेरो भिडियो बनाइदिँदैछ गाइज।
शान्तिनो भ्लगरहरू।
सान्तिनो होइन, ठुलै भ्लगर हो त्यो पनि। यहाँनिर चाहिँ रेस्ट गर्न मिल्ने ठाउँ छ। योभन्दा अगाडि चाहिँ उताबाट मैले यो ठाउँ हजुरहरूलाई देखाइसकेको थिएँ, तर यहाँ नजिकमा चाहिँ म आएको थिएन। आज चाहिँ ठ्याक्कै यहीँ आएर देखाएको छु। कतिजना चाहिँ यहाँ आएर बस्नु भएको छ होला, फोटोसोटो खिच्नु भएको छ होला होइन। धेरै पुरानो हो यो चाहिँ, अब आफ्नो बच्चा बेलामा पनि आएर फोटोसोटो खिच्ने ओर्ने गर्नुभएको छ होला होइन। कोही आउनु भएको छैन होला, आउनु भएको छैन भने पनि आउनुहोस्। अब यहाँबाट चाहिँ यस्तो सानो बाटोबाट जानुपर्ने रहेछ है फर्स्टमा। यहाँबाट तल पनि हेर्नु त गाउँ यस्तो राम्रो देखिरहेछ यहाँबाट हरियो। अहिले बर्खा लागेपछि मैले बल्ल भ्लग बनाउँदैछु। म चाहिँ एक्कासी गायब भएँ होइन, त्यो गायब भएको ग्यापमा चाहिँ ठ्याक्कै बर्खा सुरु भयो कि, अनि बर्खा सुरु भएपछि म कहीँ हिँड्न पाएको थिएन। आज चाहिँ घुम्नु पर्यो, रमाइलो गर्नु पर्यो अनि हजुरहरूसँग पनि यसो कुराकानी गर्नु पर्यो भनेर होइन आएको। वाउ, भाइले मलाई खानेकुरा दियो गाइज। यहाँबाट तल गोर्खेकोट देख्न सक्नुहुन्छ। यो चाहिँ गोर्खेकोट जोडिने बाटो रहेछ। यस्तो राम्रो देखेछ हेर्नु त यहाँबाट। आहा, होइन यस्तो बवाल देखिरह यहाँबाट। अब यस्तो राम्रो बाटोमा होइन अलि एक दुईवटा टिकटकहरू बनाउनु पऱ्यो होइन, यो बाटोलाई पनि भाइरल गराउनु पऱ्यो नि त हामीले पनि। कत्रो ठुलो गराएको यो भाइले। सो गाइज यहाँनिर चाहिँ काम हुँदै रहेछ, देख्न सक्नुहुन्छ। बहिनी चाहिँ उहाँ तल पुगिसक्यो। यो बाटो चाहिँ माथिसम्मै पुऱ्याउने हो रहेछ। अहिले चाहिँ ऊ त्यतासम्म देख्न सक्नुहुन्छ, उताबाट बन्दै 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 आएको रहेछ यो बाटो चाहिँ। अब हामी यही बाटोबाट ट्याक्क झरेर उहाँ बिचतिर जान्छौँ। जाऊँ। ए यो सबै यो ढुङ्गाहरू फोडेर जाने हो माथि। ए रमाइलो रहेछ, राम्रो बनाउनु, रमाइलो बनाउनु। हामी घुम्न आउँदै गर्छौँ। हजुर अर्को वर्षसम्म? ए ठिक छ। हजुर माथिबाट घुमेर आएको यता। हजुर धेरै राम्रो। ओए यस्तो रमाइलो रहेछ गाइस, यस्तो रमाइलो यतातिर त। ल हेर्नुहोस् काम हुँदैछ, यस्तो मजाले ढुङ्गा राखेर बनाउनु रहेछ। कहाँबाट आउँछ नि यो ढुङ्गाहरू?
ढुङ्गाहरू दोलखा आदि कास्की।
ए
5-6 दिनदेखि आउँदो होला नि, एकै ठाउँको यसरी बिच बिच हजुर, बिच छेउमा मात्रै।
ए बिच बिचै यस्तो भन्नुभएको? ए हस्।
यस्तो बिचबिचमा हिँड्न मिल्ने रहेछ क्या, छेउछेउमा उक्किन्छ भनेर होला होइन। यस्तो राम्रो ढुङ्गा बिछाएर होइन, यस्तो राम्रो बनाउनु भयो। नजिक आउँदाखेरि चाहिँ ढुङ्गा फिनिसिङ चाहिँ भएको रहेनछ। टाढाबाट चाहिँ कस्तो राम्रो देखेको। ए हो, ल यताबाट जाने गरेर अब यताबाट हिँड्न मिल्छ नि त अहिले त। यता बनाउँदै हुनुहुन्छ, ल फिनिसिङ गर्दै हुनुहुँदो रहेछ यता चाहिँ। ए ल कस्तो राम्रो हुँदै रहेछ। ल यहाँसम्म चाहिँ हल्का फिनिसिङ जस्तो भइसकेको रहेछ। अनि यहाँबाट उता चाहिँ बन्दै रहेछ, ढुङ्गा बिछ्याउँदै हुनुहुन्छ रहेछ। हामी त गोर्खेकोटको नजिकै आइयो नि। ओहो यस्तो राम्रो देखिरह नि, यस्तो राम्रो हरियाली। ओहो यहाँ त टिकटक बनिरहेछ। आहा कस्तो रमाइलो। ल हेर्नुहोस् हाम्रो गोर्खेकोट। यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड, पारिपारिको गाउँ।
कस्तो भएछ र?
कस्तो राम्रो देखियो नि। ओहो अझ यो बादल हेर्नु, बादल कस्तो बवाल देखेको है। यो चाहिँ मिसनभन्दा माथिको यो के हो यो, जसलाई थाहा छ भनिदिनु होला। अनि यो बाटो चाहिँ यताबाट सर र यता जोडिने रहेछ कि। यो हाम्रो बगनासको डाँडो पनि देख्न सक्नुहुन्छ। कस्तो राम्रो देखेको यो गाउँ, कस्तो मजाको घर। अनि त्यो बिचमा चाहिँ ट्याक्क बाटो, त्यो हाम्रो उता बराङ्गी एम्गा कता कता जाने बाटो, साह्रै राम्रो बाटो बनेछ गाइस। यहाँनिर यताबाट हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू आउनुभएको छ। साँझमा चाहिँ यतातिरबाट मजाले घुम्न आउनुहुन्छ रहेछ। गोर्खेकोटको ठ्याक्कै नजिकै छौँ अहिले चाहिँ हामी। मेरो भाइ फेरि कहाँ गएर बसेको, आमामा यस्तो मजाको हावा लगाइरहेछ अहिले त, आहा यस्तो शीतल भइरहेछ, मक्ख परिस त्यही भएर। यहाँ फेरि के हो यस्तो यो गुफा, गुफा हो क्या हो।
पहिला पानी राखेको होला।
ग्याङ जानुभयो उहाँ माथि पुग्नुभयो। त्यहाँ ग्याङ मध्ये चाहिँ मैले चिनेको साथी पनि हुनुहुन्छ रहेछ एकजना। हामी चाहिँ तलैसम्म आएछौँ होइन। यो बाटो बनेपछि सबैजना बाटै हेर्नलाई आउनुहुन्छ अहिले एकछिन चाहिँ। नयाँ चिज बनेपछि, नयाँ बाटो बनेपछि जसलाई पनि हेर्न मन लाग्छ नि त होइन। अहिले चाहिँ कस्तो अँध्यारो अँध्यारो जस्तो भयो, तर एकदमै शीतल भइरहेछ, एकदमै शीतल। त्यही भएर मेरो भाइ चाहिँ मक्ख गर्मी भयो कि अरे हामीलाई। ओहो गाइज हामी यहाँ बसेछौँ होइन, माथि हेर्न सक्नुहुन्छ कालै बादल होइन लगाइरहेछ। अनि भाइ फेरि उडा त्यो उसमा सल्लाहको पातमा घुस्री खेले चाहिँ घाँसमा घुस्री खेलिरहेछ भाइ चाहिँ होइन, खरमा।
खरमा।
अनि यतातिर ऊ त्यतातिर टिकटकहरू बनिरहेछ त्यतातिर। अनि यो हरियालीको त कुरा नगरौँ, यस्तो मनमोहक हरियाली छ, यस्तो मनमोहक होइन।
ए हरियाली यो डाँडा पाखा त गाउँदै गाउँदै लोकका भाका त सधैँभरिलाई जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई। ए बिरानो भो यो सेरो फेरो त एक्लै रुन्छु कोही छैनन् मेरो त सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
हात दुख्यो।
घाँसै काटौँ दुई खोली दोबाना, दुई खोली दोबाना, हाँसी खेली बिताउला जोबाना, तानसेन रमाइलो जता निर्माया उतै रमाइलो, जता निर्माया उतै रमाइलो। मनमोहक दृश्य भए हुरुक्क घुम्नलाई पाएसी यो मन फुरुक्क, तानसेन बजारमा भेटियो सन्दाजु, तानसेन बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। सिरिरी बतास माया कता छ उसैको झल्कोले रात सता छ तानसेन बजारमा, भेटियो सन्दाजु तानसेन बजारमा, मन पर्यो क्यार्ने हो एकै नजरमा, हे मन पर्यो क्यार्ने हो एकै नजरमा।
सो गाइज, हामी चाहिँ यहाँनिर होइन अहिले कति 2-3 घन्टा नै बितायौँ कि यहाँनिर। के के गऱ्यौँ गऱ्यौँ, गीत गायौँ होइन, अलिअलि टिकटक पनि बनायौँ। सो हामी चाहिँ अब उता त्यो अघि आएको बाटो, त्यो बाटो उकालो चढेर माथि गएर फेरि झर्नभन्दा यहाँनिर चाहिँ सानो बाटो रहेछ कि यस्तो बाटो होइन, तल त्यो रोडमा त्यो जोडिन्छ होला जस्तो लाग्यो गोर्खेकोटको होइन। भाइ चाहिँ ऊ उहाँ अगाडि पुगिसकेछ, त्यही भएर हामी चाहिँ यताबाट हिँडिरहेछौँ। अब यो बाटोबाट झरेर त्यहाँ स्कुटी चाहिँ मैले उहाँ पर राखेको छु होइन, त्यो श्रीनगर जाने गेटको उतापट्टि राखेको छु, त्यहाँनिर गएर अब चाहिँ हामी फर्किन्छौँ। सो आजको दिन चाहिँ हाम्रो यहीँ एकदम रमाइलो भयो। श्रीनगरको यो नयाँ होइन, श्रीनगरदेखि गोर्खेकोटसम्म जोडिएको नयाँ बाटोमा चाहिँ एकदम रमाइलो भयो। हजुरहरूलाई पनि रमाइलो लाग्यो होला होइन, हाम्रो गीत सुनेर अनि हामीले गरेको रमाइलो देखेर थोरै केही होइन, थोरै भए पनि नयाँ देखाउन पाएँ भन्नु पर्यो आज। सो त्यही नै हो गाइज, यहाँबाट यहाँ यो पनि नयाँ बनेको हो कि गाइज अहिले।
हामी हौँ अनुसन्धान गर्न हिँडेका एक यात्रीहरू।
ओहो गाइज, यहाँ त बाटै छैन यहाँनिर। ओहो नि ल, कस्तो घाँसै घाँस पार गरेर आइरहेछौँ गाइज। ऊ त्यहाँ माथि हेर्नुहोस् ल, तानसेन यस्तो राम्रो देखिरहेछ। ओहो, ऊ यो चाहिँ हामीले रेस्ट गर्ने ठाउँ श्रीनगर चढ्दाखेरि होइन। ओहो, यहाँबाट हेर्नु त यस्तो राम्रो देखाछ तल। ओ my God.
घाँसै काटे दुई खोली दोबाना, दुई खोली दोबाना, हाँसी खेली बिताउला जोबाना, तानसेन घमाइलो जता निर्माया
उतै रमाइलो। लौ न गाइज, बाटै देखेन, सास फेर्न पनि गाह्रो भइसक्यो यहाँ गीत गाउँदै हिँडेर। चिप्लिने हो कि भन्नुपर्ने आमा। ल यहाँबाट ट्याक्क गोर्खेकोटको बाटो देखिरहेछ, यहाँबाट उता गोर्खेकोटतिर जाने।